मुकुम्लुङ बचाऔं संघर्ष समिति तथा केही राजनीतिक दलको समेत समर्थनमा आइतबारबाट गरिएको अरुण पूर्वका 9 जिल्ला यातायात बन्दको पहिलो दिन विभिन्न जिल्लाहरूको जनजीवन प्रभावित बनेको छ। बन्दकर्ताहरूले बिहानैदेखि विभिन्न स्थानमा यातायात सञ्चालनमा अवरोध सिर्जना गरेका थिए भने झापाको दमकमा केही सवारी साधनहरूमा क्षति समेत पुर्याएका छन्। दमकमा प्रहरी र बन्दकर्ता बीच पटक पटक घम्साघम्सी भएको थियो। यसैबीच सुनसरीको धरानमा 6 जना र झापाको दमकमा 7 जना बन्दकर्ता पक्राउ परेका छन्। एक रिपोर्ट।
अरुण पूर्वका 9 जिल्लामा यातायात बन्दको आह्वान भएपछि आइतबार बिहानैदेखि बन्दकर्ताहरू विभिन्न जिल्लामा बन्द सफल पार्न लागेका थिए। उनीहरूले ताप्लेजुङको पाथिभरा मन्दिरमा जान केबलकार निर्माण गर्ने विषयको विरोध गर्दै आएका छन्। नो केबलकार समूहले यसैको विरोधमा बन्दको आह्वान गरेको हो। बन्द गराउन हिँडेका बन्दकर्ता र प्रहरी बीच झापाको दमकमा झडप समेत भयो। बन्दकर्ताहरूले सार्वजनिक सवारीका साधनमा ढुङ्गा प्रहार गरेपछि बिथोलिएको स्थितिलाई सामान्यीकरण गर्न निकै हम्मे हम्मे परेको थियो। प्रहरीले केही बन्दकर्ताहरूलाई नियन्त्रणमा समेत लिएको छ। बन्दकर्ताहरूले पनि प्रहरीमाथि ढुङ्गा प्रहार गर्दै नाराबाजी गरेका थिए। बन्दका कारण यात्रुहरूले समेत शास्ति खेप्नु परेको थियो। उता सुनसरीमा प्रहरीले बन्दका समयमा अप्रिय घटना नहोस् भनेर उच्च सुरक्षा सतर्कता अपनाएको जनाएको छ। धरानका प्रहरी प्रमुख प्रकाश जबेगुले बन्दको समयमा कुनै अप्रिय घटना नहोस् भनेर उच्च सुरक्षा सतर्कता अपनाएको जनाउनुभयो।
हामीले गर्ने भनेको कसरी हुन्छ, यो बन्दको कारणले गर्दा सर्वसाधारणलाई, यात्रुहरूलाई पर्न गएको जुन असहजता छ यसलाई सहज बनाउने भन्ने नै हो हाम्रो। र बन्द गर्दा हाम्रो साथीहरूको उहाँहरूको माग जे छ अब त्यो सरकारले के गर्छ भन्ने कुरा तफसिलको कुरा पछिको कुरा भयो। तर अहिले तत्काल चाहिँ यहाँ भए गरेका जति पनि आजको उहाँहरूको यो कार्यक्रमहरू छन्, यहाँ चाहिँ कुनै पनि उच्छृङ्खल, कुनै पनि अराजक गतिविधिहरू चाहिँ गर्न भएन।
आन्दोलित समूहले केबलकार निर्माण बन्द गर्नुपर्ने, घाइतेको उचित उपचार र क्षतिपूर्ति हुनुपर्ने माग राखेका छन्।
पाथिभरा देवी अथवा मुकुम्लुङमा माथि राज्य पक्ष र चन्द्र ढकालले आक्रमण गर्यो र त्यो शान्तिपूर्ण आन्दोलनमा रहेका हाम्रा योद्धाहरूलाई यो सरकार र चन्द्र ढकालले छातीमाथि गोली ठोक्यो र हामीमाथि अन्याय भयो, अत्याचार भयो, हामीमाथि गोली प्रहार भयो। त्यसको विरुद्धमा हामी अहिले सडकमा छौँ।
आफ्ना कार्यकर्ता गोली हानी घाइते भएसँगै मुकुम्लुङ बचाउ संघर्ष समितिका 5 घटकले संयुक्त रूपमा प्रेस विज्ञप्ति जारी गर्दै यातायात बन्दको आह्वान गरेका थिए। पाथिभराको ऐतिहासिकता नामेट हुने गरी एउटा व्यक्तिको स्वार्थमा बनाउन लागेको केबलकार विश्वव्यापी मान्यता अनुसार जायज नभएकोले आन्दोलन गर्नु परेको नागरिक उन्मुक्ति पार्टीका उपमहासचिव अमर इजमको भनाइ छ।
धरोहरमाथि धावा बोल्नु, भर्जिनिटीको कुरा आउँछ, यथावत रहनु पर्यो। नेपालको चाहिँ धार्मिक स्थलहरूमध्ये पूर्वको सबैभन्दा चाहिँ ठुलो धार्मिक स्थल हो भने त्यसको भर्जिनिटीलाई कायम राख्नुपर्छ। नेपालको सम्पत्ति हो, यसलाई विश्व सम्पदा सूची, धार्मिक सम्पदा सूचीमा सूचीकृत गर्नुपर्छ।
सशस्त्र प्रहरीले मुकुम्लुङ संरक्षणकारीहरूमाथि 2081 माघ 12 गते गोली चलाएर घाइते बनाएको भन्दै अहिलेको सरकार तानाशाही सरकार भएको आरोप लगाएका छन्। उनीहरूले माग सुनवाई नभएसम्म आन्दोलनलाई जारी राख्ने चेतावनी दिएका छन्।